दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सदाजय फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने हामी सबैलाई थाहा भइसकेको छ ताकि हाम्रो अर्चनाको करतुत र हाम्रो जुन चाहिँ कान्छीले चाहिँ सबै सत्य तथ्यको कुराको चाहिँ प्रमाणित लिएर आइसकेकी छिन्। अब आउने एपिसोडमा भने के होला त साथीहरू, के साँच्चै नै हाम्रो सरले यो सबै करतुतहरूलाई उहाँले आफ्नो श्रीमतीको बेहोराहरूलाई र श्रीमतीलाई स्वीकार गर्नुहोला त साथीहरू? जसमा चाहिँ अघिल्लो एपिसोड हेरे अनुसार भने त अर्चना यदि तिमी गलत छौ भने, यदि तिमी हत्यारा छौ भने तिमीलाई मैले मेरो जीवनबाट र यो घरबाट निकालिदिन्छु भनेर आफ्नो स्वयं श्रीमानले र ससुरा बुवाले पनि भन्नुभएको थियो। हामीलाई यस्तो बुहारी चाहिँदैन, यस्ता हत्यारा बुहारी, यस्ता हत्यारा बुहारी राख्यो भने त अझ झन् कस्तो कस्तो जोखिमपूर्ण कामहरू गर्ने, यसलाई मेरो छोराको जिन्दगीबाट र यो घरबाट चाहिँ निकालिदिने हो, खबरदार, हामीलाई नसोधिकन बाहिर कतै जाने होइन, हग्न मुत्न जाँदा पनि आफ्नो श्रीमानसँग जाने भनेर त उहाँले अघिल्लो एपिसोडमा भनिसक्नु भएको थियो। तर साथीहरू, आज आउने एपिसोडमा भने हाम्रो अर्चनाको सबै करतुतहरूको बारेमा हाम्रो कान्छीले छर्लङ्ग रूपमा चाहिँ प्रमाणित चाहिँ गरेकी छिन् र गर्ने पनि छिन् भन्ने हामी चाहिँ आशावादी चाहिँ गरेका छौँ साथीहरू। जसमा चाहिँ आज अर्चनाकै कारणले हाम्रो सागर र कान्छीको जीवन पनि र उनीहरू पनि जोखिममा परेका छन्। भएन भने बिचारी ती सानो बच्चालाई सोद्धा हेर्नुहोस् त कति धेरै समस्या छ, जसमा चाहिँ यत्रो सानो बच्चा जसमा चाहिँ बाबुआमाको काखमा हुर्किने खेल्ने समयमा आज आमा बुवालाई त्यस्तो अवस्थामा पुर्याउने ती पापिनीलाई तपाईँहरू के भन्न चाहनुहुन्छ साथीहरू? जसमा चाहिँ आफ्नो छोराछोरीलाई रोइरहिकन छोडी छोडिकन आज घरको सानो सदस्यको भरमा चाहिँ छोडेर चाहिँ उनीहरू चाहिँ गाउँतर्फ गएका छन्। जसमा चाहिँ यतिका दिनसम्म झुटो अफवाह फैलाउने, दोष लगाउने, निर्दोष व्यक्तिलाई पनि दोष लगाउने र जसले गलत काम नै गरेको छैन, गलत नियतकै छैनन्, ती व्यक्तिहरूलाई चाहिँ यो गलत नियतको छ, यसलाई हाम्रो घरबाट र जागिरबाट निकालिदिनुहोस् जति सक्दो छिटो। अनि भएन भने यतिसम्म बहाना बनाइन् कि यसले नै आफ्नो श्रीमानको हत्या गरेको हो, सासूको हत्या यसरी नै गरेको भनेर यतिसम्म झुट त बोल्नु नपर्ने थियो। हाम्रो कान्छीले त यतिका दिनसम्म त केही पनि भनेको थिएन, जसमा चाहिँ ओहो सरले चाहिँ यस्तो व्यक्तिलाई पनि विवाह गरेर ल्याउनु भयो चाहिँ ठिकै छ, अहिले हामी आत्तिनु पर्ने छैन केही, फेरि यसको समय पनि आउला भनेर। तर हाम्रो कान्छीले आज त्यो समय अहिले नै हो र आज नै रहेछ र सबै कुराको चाहिँ कर्तव्य म चाहिँ आफै भन्छु, जसमा चाहिँ मैले मेरो श्रीमानको हत्या गरेको होइन, ताकि यसरी मेरो पूर्व श्रीमान र मेरो सासूलाई चाहिँ हत्या गरेको, यो नै हत्यारा हो सर भनेपछि उनको परिवारमा एकदमै धेरै त्रासको वातावरण चाहिँ सिर्जना भएको छ। यस्तो हत्याराले अरूको घर परिवारलाई भाँड्न खोज्ने व्यक्तिले अब नै हाम्रो परिवारको कसै पनि सदस्यहरूलाई चाहिँ यसले जीवितै राख्ले त भन्ने चाहिँ आशंका चाहिँ रहेको छ र त्रासको भावना चाहिँ रहेको छ साथीहरू। अब भने हाम्रो साथीहरू।